हेलो हाई नमस्ते, म चाहिँ यसु राई, मेरो घर चाहिँ धनकुटा। अब अहिले भर्खर 8:30 भयो, भिडियो स्टार्ट गर्दैछु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ बिहान उठेर सरबजार गरेर भिडियो स्टार्ट गरेको। अनि अहिले म चाहिँ नानीलाई खाजा खुवाउँदैछु, तर मैले मुख दिएको छैन, मुख नदिई भिडियो स्टार्ट गर्दैछु। म चाहिँ जागरलमा चाहिँ यो संसारको छाता छैन नि के अरे। अनि अहिले भर्खर भर्खरै हामी चाहिँ उठेर अनि भिडियो स्टार्ट गरेको। आज चाहिँ के हुन्छ कसो हुन्छ घरकै भिडियो हुन्छ होला। म कहाँ जान्छु के गर्छु कसो कसो गर्छु म सबै तपाईँलाई देखाउँछु, हेर्नु होला है त साथीहरू। है त साथीहरू, हामी चाहिँ खाना खाइसकेर पनि काममा लागिसक्यौँ। यहाँ काम गर्दै हुनुहुन्छ दुईजना, उहाँ चाहिँ एकजना चाहिँ मेरो श्रीमान, मेरो भाइ। Hello, welcome to my vlog. खोइ त ओ Sandesh, welcome to my vlog. खोइ ओ श्रीमानज्यू, welcome to my vlog. हामी चाहिँ सुँगुर खोर बनाउनु पसेको के, अब सुँगुर खोर बनाउँदैछौँ। अब म चाहिँ बनाउनु चाहिँ बनाउँदिनँ, दुईजनाले बनाउने, मेरो चाहिँ नानी हेर्ने काम हो। अब यो दुईजना यो मिस्त्री र हेल्परले कस्तो खालको बनाउँछ म भरे तपाईँहरूलाई बनाइसकेपछि देखाउँछु ल। यो सबै भत्काएर बनाउनु पर्ने छ। यो चाहिँ पहिला लोकल खोर, ए लोकल कुखुराको खोर हो। अब लोकल नपाल्ने, लोकल पालेर फाइदा भएन, त्यही भएर नबनाउने। यो त हिजो मैले झार खोलेर यहाँ राखेको, यता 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 सबै सफा गरेको हिजो मैले। के गर्नु, पानी पर्नु आँटेको छ यहाँ धनकुटामा त, एकदम मौसम शीतल शीतल छ आज। अब यो त दाउरै पोल्नु होला नि होइन, दाउरै होला नि अब यिनीहरू सबै। अब के गर्नु, ल ल म भरे तपाईँहरूलाई बनाइसकेपछि नत्र बिचमा देखाउने गर्छु ल। यो दुईजना मिस्त्री र हेल्परको। र है त साथीहरू, हाम्रो खोर चाहिँ बनिँदैछ, खाँबो गाड्दै हुनुहुँदो रहेछ साथीहरू। हेर्नु है, मेरो भाइ चाहिँ अरे मैले भिडियो बनाउँछु भनेर सुरुवाल लगाएको अरे, ढुङ्गालाई हान्नु खोज्दैछ। आयो त्यस्तो छ साथीहरू, हेरेर उनीहरूलाई हेर्दैछ। हिजो खोर बनाऊ भनेको खोइ कतातिर गएको नि, केटी भेट्नु गयो कि कता गयो। आयो त्यस्तै हो नि आजकल केटाकेटीहरूको अब लभ पर्ने बेलै हो त अहिले होइन साथीहरू। यस्तै छ। मेरो छोरा चाहिँ कुरकुरे खाँदैछ, कुरकुरे खाँदै। अँ बाबा, हेलो बाबा, काम गर्दै हुनुहुन्छ भन्नु। एकदम मेरो फेभरेट हो नि त मेरो छोराको कुरकुरे चाहिँ। ल है साथीहरू, यता एभोकाडो पनि फलेको छ, हेर्नु लटरम एभोकाडोको बोट छ। यो चाहिँ मेरो कुखुराको खोर हो। यहाँ चाहिँ सुँगुरको खोर बनिँदै गरेर मैले भनिसकेँ तपाईँहरूलाई। ए एभोकाडो चाहिन्छ भने मलाई एक कल मात्रै गर्नु, म तपाईँलाई 2 एभोकाडो दिन्छु। ल हाम्रो खोर कतिसम्म बनिसक्यो त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु, कतिसम्म भएको छ त। हाम्रो खोर चाहिँ अहिले यत्तिको भइसक्यो है। यहाँ अब बार लाउन चाहिँ सकिसक्यो, अब छाना लाउनु मात्रै बाँकी छ। र कस्तो मेरो भेनाको त उसको भुँडीको भुत्ला पनि छ र कस्तो मेरो भेनाको त उसको भुँडीको भुत्ला पनि। खोर बनाउने मान्छेहरूको हालत यस्तो छ है साथीहरू, यस्तो छ। के गर्नु अब, छाना लाउनु चाहिँ बाँकी छ, छाना लगाएर चाहिँ देखाउँछु ल। आज हावापानी आउँदैछ हाम्रोतिर, हावापानी आउँदैछ, हेर्नु होला कत्रो कत्रो पानी पर्दैछ, कत्रो कत्रो कति ठुलो पानी पर्दैछ, हावा उस्तै चलेको छ रे। मौसम यस्तो छ है साथीहरू, सुँगुर खोर पनि बनाउनु सकिएन, अब भोलि सकिन्छ होला। आज त यस्तै भयो है साथीहरू। साथीहरू हामी चाहिँ कुखुरालाई भ्याक्सिन लगाउने गरेको राति भइसक्यो र पनि हामी भ्याक्सिन लगाउँदैछौँ। भ्याक्सिन यसरी त्यसरी होइन के घोच्ने होइन नि त, होइन आँखामा कहाँ घोच्नुहुन्छ त नि, आँखा फुटिहालेन मान्छेलाई टप्पाइहालेन। यो भ्याक्सिन लाउनु नै आउँदैन रहेछ हौ, भ्याक्सिन यसरी हाल्नुपर्छ साथीहरू। कुखुरा पनि हेर्नु न यस्तो कुद्छ कि कुखुरा पनि समाउनुपर्छ। पर हाम्रा अघि उज्यालोमै लाउनु पर्ने कि हाम्रो आन्टीको कुखुराहरू आएर थियो, अनि आन्टीहरूको कुखुरा लाउनु जाँदा ढिलो भयो, आन्टीहरू हुनुहुन्न घरमा अहिले, बाहिरतिर जानुभएको छ। अनि कुखुरा लाएर आउँदा पानी त्यस्तै पर्यो, ढिलो भइहाल्यो साथीहरू, यस्तै हो।
ल, अब म भ्याक्सिन लगाइसकेँ, तपाईँहरूलाई भेट्छु ल। ल साथीहरू, हामी चाहिँ भ्याक्सिन पनि लगाइसक्यौँ अनि खाना पनि खाइसकेर सुत्न आँटेको। म भिडियो यहीँ इन्ड गर्न चाहन्छु है त साथीहरू, बाई। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.